नमस्कार दर्शकवृन्द, म सागर पाण्डे। विगतका केही भिडियोहरूमा मैले तपाईहरुलाई मनोरञ्जन दिँदै आइरहेको छु र आज पनि एउटा भिडियो मार्फत तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गरिरहेको छु। आशा छ तपाई रमाउनुहुनेछ।
तिहार आयो, खाँदा खाँदा मोटाएर बडे बडे भएछु म। तर के गर्ने, मेरो बुढी र छोराछोरी नै बढ्न सकेनन्। यो बुढी नबढेर छोराछोरी पनि यस्तो बुढी लेखिरिक्क छोराछोरी पनि यत्रै छन्। न त्यो बुढीको दुध पनि आउन, छोराछोरी पनि खेउटै भयो। अब त मैले के सोचेको छु भन्दाखेरि अलि उन्नत जातको बुढी बिहा गर्नु पर्यो, दुध दिने अलि धेरै, बल्ल छोराछोरी पनि अलि मोटाउन्, म जस्तो भन् के खिक्रिक्क परेर हेत तेरि अलि उन्नत जातको बुढी बिहा गर्न भनेको भेट्दै भेट्दै छैन हेत।
पहिला हाम्रो देउसिरे देउसिरे भन्दै हामी भैलो खेल्दाखेरि देउसिरे खेल्दाखेरि अझ देउछोरी देउछोरी भन्ने रहेछन् के, गएर जुनको छोरी मन पर्यो त्यहीको घरमा गएर देउछोरी भन्ने ठाउँमा देउछोरी देउछोरी भन्ने रहेछन्। अहिले एकदम विकृति चलिरहेछ। पहिला हामीले भैलो एकदम राम्रोसँग के के भगवान्को के के कुरा गरेर हामीले भैलो खेल्ने बेला भन्थ्यौँ। अचेल के भन्छन्, ए साइकलको घन्टी छिटो गर्नुहोस् अन्टी। एकचोटि अन्टी टोयलेटमा हुनुहुने रहेछ त्यो भन्ने बेला आन्टीले छिटो छिटो गरेर बाहिर निस्किनु भएछ, बर्बाद भएन छिटो छिटो गर्दा। साइकलको घन्टी छिटो गर्नु अन्टी, हामीलाई भयो अबेला घोडाको तबेला के के खालि त्यही कुरा गर्न। अझ दिँदै दिनन् भन् त छानामाथि अद्दा यो बुढो पद्दा पनि भन्न सक्छन्। त्यहाँबाट के के भन्छन् भन्छन्, अझै गाईको दुध भैँसीको पुऱ्याउने, 100 रुपियाँ दिए पनि कसरी पुऱ्याउने, कतिजनालाई पुऱ्याउने भनेर भन्छन्। 100 रुपियाँ दिएर नहुने दान भनेको त दान हो नि। पहिला पहिला हामीले 1 रुपियाँ दिएर उम्काउँथ्यौँ, अचेल 100 रुपियाँ दिएर पनि पुग्न छोडेछ।
हामी नेपालीहरू यति कन्जुस, कति कन्जुस तपाईँ नभन्नुहोस्, कुरै नगर्नुहोस्। आशीर्वाद दिन पनि कन्जुस गर्छन्। आशीर्वाद दिँदा कसैको बाउको केही जान्छ? जान्न नि, त्यही पनि आशीर्वाद दिन अलिअलि अलिअलि आशीर्वाद दिन्छन्। मलाई त यति रिस उठ्छ, म भरभरको आशीर्वाद दिन्छु, आशीर्वाद दिँदा 1 रुपियाँ जाने होइन खोल्टीमा। त्यही भएर आशीर्वाद दिँदा कन्जुसाइ नगर। हामी नेपालीहरू आशीर्वाद दिन अलिक कन्जुसाइ गर्छ जस्तो मलाई लाग्छ। जस्तै गीतमा हेर्नुहोस्, नाच्छन् केही नबुझिकन। हिन्दी गीतमा हेर्नुहोस्, चिटी अक्कले के के भनेको छ भनेको छ, त्यो बुझेछ कि त्यसलाई काठ भनेको छ कि मार भनेको छ कि बुझे होइन, त्यसै यसो यसो हल्ला छ, यहाँ यहाँ चेतेको लगाएर हल्ला छ, त्यत्तिकै नाचेर हुन्छ। केही पनि कुरा नबुझिकन हामी एकदम नाच्छौँ गाउँछौँ जे पनि गर्छौँ नबुझिकन।
हाम्रो अङ्ग्रेजीले अहिले हेर्नुहोस् धेरै बिगारेको छ मान्छेलाई। एउटा गाउँमा के भएछ भन्दाखेरि तपाईँलाई भन्न चाहन्छु, एउटा मान्छे विदेश गएछ बिहा गरेर पछि, त्यसपछि उसलाई एकदम बिरामी परेर घरमा बुवालाई भनेछ फोन गरेर, बुवा मलाई मेरो वाइफ पठाइदिनुहोस्, अहिले अलि समस्या परेछ, मलाई अलि सन्चो पनि छैन भनेर भनेछ। त्यसपछि त्यो बुवालाई चाहिँ अब वाइफ भनेको थाहा रहन्छ, गाउँमा सोध्न गयो अलि जान्ने बुझ्नेसँग। त्यसपछि एउटाले वाइफ भनेको त सिरक हो भन्दैछ। ल अब त्यहाँबाट बुढोले के सोचेछ भन्दाखेरि दाइजेमा बल्ल बल्ल एउटा वाइफ मतलब सिरक पठाइदिएको थिएँ, त्यही पनि किन माग गर्यो छोराले भन्ने सोच्यो। त्यसपछि छोरालाई फोन गरेछ त्यसले। छोरालाई फोन गरेर के भन्छ भन्दाखेरि, हेलो छोरा, तिम्रो वाइफ त अलि पुरानो पुरानो हुँदै गएको छ, अनि रातिमा मैले प्रयोग पनि गर्ने गर्छु भनेछ। त्यसलाई त अब मेरो श्रीमती प्रयोग गर्यो भन्ने लाग्यो, वाइफ भनेको त श्रीमती। बुढोले के भन्छ, मैले तिम्रो श्रीमती प्रयोग गर्ने गरेको छु रातिमा, अहिले अलि पुरानो पनि भएको छ, अहिले जाडो पनि लागेको छ, जाडो भइएपछि तिमीलाई पठाइदिन्छु भनेर भनेछ। त्यसपछि त्यो सुन्दाखेरि छोराको मनमा के भयो होला के, त्यसपछि त्यही भएर यो अलि अङ्ग्रेजीले अलि मान्छेलाई बिगार्ने काम पनि गरेको छ।
हामी नेपालीहरूले सानोतिनो कुरा पनि बुझ्न सक्दैनौँ। यो भनेको के हो? जस्तै कुनै मान्छेले आएर भन्छन्, हामी यस्तो एकजना एउटा गाउँमा, हाम्रो गाउँमा भनौँ, एकजना मान्छे पोखरामा बसेको, त्यसपछि त्यो हाम्रो गाउँमा आयो, त्यसपछि त्यो एकदम इङ्ग्लिस बोल्ने एकदम राम्रोसँग। त्यसपछि हामीले भन्यौँ कति राम्रो इङ्ग्लिस बोल्ने त मान्छे, हेत एकदम राम्रो इङ्ग्लिस बोल्ने रहेछ, पोखरामा गएर कति सिकेको, ए पोखराको त भैँसी पनि इङ्ग्लिस बोल्छ भनेर भन्यो। त्यसपछि त एक दिन टुर जाँदाखेरि भैँसीको पछाडि गएर पुरा अलिअलि नजानेको इङ्ग्लिस हान्दिएँ मैले पनि। त्यसपछि त भैँसीले त यहीँ पछाडिबाट गरिदियो त हो, भैँसी पनि इङ्ग्लिस बोल्छ र कहिल्यै। अब अलिअलि कुरा त हामीले बुझ्दैन, बुझ्दै बुझ्दैनौँ। जस्तै भन्छन् नि विदेशबाट आएको मान्छे, सात समुद्र पारी गएर पसिना खुन बेचेर हामीले पैसा कमाउँछौँ। अब हाम्रो मान्छेले के सोच्छन्, सात समुद्र पारी केबाट जान्छ होला, प्लेनबाट जान्छ कि केबाट जान्छ होला। त्यसपछि पसिना र खुन बेच्छ, यहीँ बेच्यो भने त हुन्छ, पसिना र खुन विदेशमा गएर किन बेच्नुपर्छ, यो नबुझी नबुझिकन बोल्छन् अलि।
हिन्दी सिनेमाका एक्टर हुनुहुन्छ सुनील शेट्टी, उहाँको आवाज म तपाईँलाई सुनाउन चाहन्छु।
सबसे मैं तुझसे प्यार करता हूँ, तुम मुझसे प्यार करते हैं, इस दुनिया में कोई किसी से इतना मोहब्बत नहीं कर सकता जितनी मोहब्बत मैं तुझसे करता हूँ। ये राजु तू बता रे राजु, मैं इससे प्यार करता हूँ राजु।
त्यसै गरेर हुनुहुन्छ एउटा राजकुमार भन्ने हिन्दी फिल्ममा, उहाँको पनि सुनाउन चाहन्छु।
जानी न तीर से न तलवार से बंदा डरता है तो परवर हथियार से। एक बात याद रखना, जिंदगी जो भी है वो अनमोल है।
ल शाहरुख खानको म तपाईँहरूलाई सुनाउन चाहन्छु।
ए प्रिया, हे प्रिया, मेरी बात सुनो प्रिया, तुमने मुझसे वादा किया था ना हमारे दो बच्चे होंगे, एक लड़का एक लड़की। जो लड़की होगी ना वो तुम्हारी तरह खूबसूरत और प्यारी होगी, और जो लड़का होगा वो भी तुम्हारी तरह प्यारा होगा। प्रिया प्लिज प्रिया, मुझे छोड़ के मत जाना।
जमाना अहिले उल्टै चलिरहेछ। पहिला पृथ्वीनारायण शाह यस्तो गर्नुहुन्थ्यो, राजा पृथ्वीनारायण शाहले। अचेल हामीले उहाँको सिको गर्न नसकेर यस्तो गर्छौँ। अझै हाम्रो गाउँमा डुल्ने कार्तिकेयहरूले त 5-5 मिनट 2-2 मिनटमा यस्तो गरेर बर्बाद गरिदिन्छन्। हेर्नुहोस् हाम्रो यस्तो कति सफा सुन्दर ठाउँलाई यस्तै 5-5 मिनटमा गरेर बर्बाद गरेका छन् अहिले यिनीहरूले। नेपालका नेताहरू एकदम सहनशील छन्, जति गाली गरे पनि केही हुन्न। कति गाली गरेका छन् कमेडियनहरूले, गाली गर्दा गर्दा थाकेर थाकेर के के गरेका छन्, गाली गरेर तिनीहरूलाई के के गर्छन्। तिनीहरू भनेको गाली सहन सक्ने मान्छे एकदम नेता, नेपालका नेताहरू। अनि केही गरेन भन्छन्, नेपालका नेताहरूले केही गर्न जाने छैनन्। कति दयावान छन् हेर्नुहोस्। 9-9 महिनामा 5-5 महिनामा प्रधानमन्त्री फेरिन्छन्, सबै प्रधानमन्त्री हुन् भन्ने उनीहरूको चाहना छ। हेर्नुहोस् त्यस्ता मान्छेलाई नराम्रो भन्न मिल्छ? सबैलाई प्रधानमन्त्री हुने पालो दिनुपर्छ भनेर छिटो छिटो फेरिन्छन् यिनीहरू। त्यस्ता मान्छेलाई त धन्यवाद पो दिनुपर्छ, सबै प्रधानमन्त्री हुने छिटो छिटो पाइरहेको छ नि बरु। हिन्दी सिनेमामा हुनुहुन्छ एकजना राजपाल यादव, उहाँले सानोतिनो फिल्ममा कमेडियनको रोल प्ले गर्नुहुन्छ। उहाँको म तपाईँहरूलाई एक्टिङ सुनाउन चाहन्छु।
अरे भाई एक बात सुन लो, समझ लो, दिमाग में बत्ती बना के डाल लो, और जो कह रहे हो सुन लो, हमसे फिर पूछोगे तो बता के चले जाएंगे, जिसको देखो घंटा बना के चला जाता है, हम किससे डरते नहीं, अब जिसको बनता है करके हाथ मिला लो।
धर्मेन्द्रको पनि म तपाईँलाई गर्न चाहन्छु।
कुत्ते मैं तेरे को पिलाऊंगा, इतने साल से तेरे को कह रहा हूँ, मेरे को चिकन लॉलीपॉप नहीं खाना, I am completely vegetarian, मेरे लिए वेजिटेरियन फूड रख लिया करो।
यो डायलग बोल्दा नि मलाई लास्टै झ्याउ लाग्छ। आफूले अहिलेसम्म खान पाएको छैन, त्यही पनि भन्या भन्दैछु भन्या भन्दैछु कम्प्लिटली भेजिटेरियन भनेर। यो धर्मेन्द्रले किन यो औँला ठलाएको थाहा छ? उनीहरूलाई सुटिङ गर्दा गर्दै पिसाब हेर्न आउँथ्यो 5-5 मिनटमा, त्यही कार्तिकेयले चाहिँ क्या अहिलेको चाहिँ। त्यहाँबाट तिनले चाहिँ यस्तो अलि यस्तो गर्न नसकेर यस्तो यस्तो गर्थे कि इसारा गरेको कि यस्तो यस्तो गरेर उनी हातमै डायलग लेख्थे यस्तो गरेर,
कुत्ते मैं तेरे खून पी जाऊंगा,
बिर्सिने बानी थियो, हातमै यो औँलामै डायलग लेख्थे। अमिताभ बच्चनले कस्तो, अमिताभ बच्चनले फेरि यो पुरै हत्केलामै डायलग लेख्थे।
रिश्ते में तो हम तुम्हारे बाप होते हैं।
जितेन्द्र तपाईँले सुन्नुभएको छ, उहाँको पनि भन्छु।
अरे वाह, मेरा बेटा तुषार सबसे अच्छा है, मैं तो कहता हूँ मेरा बेटा मार्केट में सबसे आगे तक जाएगा।
त्यसपछि तपाईँलाई डेनी भन्ने तपाईँले सुन्नुभएको छ, उहाँको पनि गरेर सुनाउन चाहन्छु।
एक बार जबान संभाल के राह रखना, डैनी के सामने वो आवाज करने वाले को दफना देता है डैनी। याद रखना, अगर तुमने अपनी जबान की ताला खोला तो इस ताले को मैं कभी भी बंद करा सकता हूँ।
र अन्त्यमा आउँदै गरेको शुभ दीपावलीको यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।